थोरै मत पाउनेहरूले अलिकति सही बाटोमा हिँडाल्न सकेनन्। यी दुईटा दल एक ठाउँमा बसेर यिनीहरूले नै बाटो निर्धारण गर्नुपर्छ, तय गर्नुपर्छ, राज्यको हितका निम्ति यी दुई एक हुनुपर्छ भन्ने जनताको एकदम ठुलो माग थियो। एकै ठाउँमा एउटै कपमा खान पर्ने भन्ने भन्दा पनि त्यो टी दुईटा कपमा राखेर खान पनि वातावरण मिल्यो भने खान्छ, खाँदै नखान पर्यो भने पनि नेपाली काङ्ग्रेसले नखान सक्छ। नेपाली काङ्ग्रेससँग एजेन्डा, जनताले उठाएको एजेन्डा महत्त्वपूर्ण रहन्छ। जनताले, मैले अघि पनि भने नि, एलियन जस्तो कुराहरूमा जनता बहकिनु भएन। एजेन्डा के बोकेको छ, जनताका निम्ति उसले बोकेको एजेन्डा सही हो कि होइन, हिजो उसले जनताका निम्ति के गरेको थियो, हिजोको काम गराइको आधारमा भोलि पनि गर्न सक्छ भन्ने आधार रहने खालको नेतृत्व चयन गर्नु पर्यो के। त्यो नेतृत्व होइन नयाँ हो, नयाँलाई भोट हाल्छु, अथवा हिजो पनि यही अनुहार देखेको आज नि यही अनुहारलाई किन भोट हाल्ने भनेर जनता बहकिँदाखेरिमा आज नेपालले आफूलाई धेरै नै पछाडि धकेलेको छ। नेपाली काङ्ग्रेसमा हरेक बैठकमा अथवा अधिकांश समयमा मेरो त एउटै एजेन्डा जहिले पनि त्यही रहन्छ। हामी के गर्छौँ, अमेरिकाले कस्तो पोलिसी बनायो, बेलायतले कस्तो पोलिसी बनायो, अथवा जर्मनले कस्तो बनायो, स्विजरल्यान्डको कस्तो थियो, जापानको कस्तो थियो भनेर पोलिसी हेर्छौँ। जापानको माटोमा बस्ने र जापानको भूमिमा बस्ने जनतासँग हाम्रो माटोमा बसेका जनताको कम्पेयर हुँदैन। त्यसैले गर्दा हामीले हाम्रो पोलिसी बनाउँदा सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो। नेताहरूले, नेतृत्वले गरेको गल्ती कहाँनिर हो भन्दा हामीले हाम्रो जनता र हाम्रो देश, हाम्रो माटो अनुसारको हामीले पोलिसी तयार गर्न सकेनौँ र त्यो पोलिसी तयार नभएपछि इम्प्लिमेन्टेसनै त्यो अनुसार भएन। त्यसैले गर्दा जनता र सरकार ठोकिएन। जनता र सरकार भुइँ मान्छे र सरकार नठोकिएपछि के हुन्छ त भन्दा त्यसले विखण्डन ल्याउँछ। आजको अवस्था यही नै हो। भुइँ मान्छे जहाँ दूर दराजमा बसेका जनता छन् उनीहरूसँग ठोकिने खालको पोलिसी अहिले यो सरकारले अथवा राज्यका कुनै पनि सरकारले, जुनसुकै देशका सरकार हुन्, आफ्नो माटो र आफ्नो जनतासँग ठोकिने पोलिसी ल्याएन भने त्यो देशले जनतालाई दिन सक्ने एउटा सर्भिस डेलिभरी गर्न सक्ने कुरा हो, त्यसमा सरकार फेलियर हुन्छ।
दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ नेपाल मञ्चमा। आज हामीसँग कुराकानी गर्नका लागि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य सीता देवकोटा हुनुहुन्छ। उहाँसँग हामी समसामयिक राजनैतिक विषयमा कुराकानी गर्दैछौँ। सीताजी, स्वागत छ नेपाल मञ्चमा।
हजुर धन्यवाद, नमस्कार, जय नेपाल।
आराम हुनुहुन्छ?
आराम छु।
हजुर, कस्तो नपत्याउँदो गरी दुईवटा पार्टी एक भएका छन्, अहिले सरकारमा हुनुहुन्छ, जबकि हिजो जोसँग तपाईँहरूको जुवारी पर्ने गर्थ्यो आज सहयात्री बनेर हिँड्दै हुनुहुन्छ। यो दृश्य चाहिँ कस्तो अनौठो लाग्यो नि
कसलाई, जनतालाई कि मिडियालाई अनौठो ला?
सबैलाई लाग्यो?
नत्र भने त आम मतदाताहरूलाई चाहिँ कस्तो लागेको छ भने उनीहरूको माग जो जनरल ग्रासरुटमा बसेका जनता छन्, भुइँमा बसेर यी पार्टीहरूलाई, राजनीतिक दललाई मत हालेका जनता छन्, उनीहरूले चाहिँ धेरै मत पाएर पनि यो देशलाई साना थोरै मत पाउनेहरूले अलिकति सही बाटोमा हिँडाल्न सकेनन्। यी दुईटा दल एक ठाउँमा बसेर यिनीहरूले नै बाटो निर्धारण गर्नुपर्छ, तय गर्नुपर्छ, राज्यको हितका निम्ति यी दुई एक हुनुपर्छ भन्ने जनताको एकदम ठुलो माग थियो। त्यो माग अनुसार नै सायद दुईटा दलले आजको राजनीतिक परिप्रेक्ष्यमा एक हुनुपर्छ भन्ने महसुस भयो। अनौठो मान्नुपर्ने त्यस्तो लाग्दैन। नेपालको राजनीतिमा अथवा दक्षिण एसियाको राजनीतिमा कुनै पनि कुरालाई अनौठो देखिनु पर्ने पनि छैन छनलाई, तर झट्ट हेर्दा प्रतिपक्षी दल र सत्तापक्षी एक ठाउँमा हुँदाखेरिमा अलिकति अशोभनीय जस्तो सुन्दा लागेको मात्रै कुरा हो। तर प्रतिपक्ष अरू कुनै पनि नेमकिपा एउटै भएर पनि प्रतिपक्ष हुन सक्ने पनि हुन्छ। डेमोक्रेसीमा प्रतिपक्षको भूमिका पनि रहन्छ। त्यसैले गर्दाखेरिमा प्रतिपक्षी दलहरू अरू नै हुनुहुन्छ, यो स्वाभाविक हो।
हजुर, अब हिजो प्रतिपक्षमा हुँदाखेरि यहाँहरूको आवाज एकदम चर्कोसँग सुनिने गर्थ्यो, गिरिबन्धु टी होइन यस्तो धेरै सुनिन्थ्यो। आज सँगै हुनुहुन्छ, एउटै कपमा हालेर खाने कि अब के गर्नुहुन्छ तपाईँहरू?
होइन, यो वास्तवमा एजेन्डा के हो भन्दाखेरिमा जनताले साँच्चीकै यो खराब चिज हो भनेर जनताको तल्लो तहबाट उठेका कुनै पनि एजेन्डालाई नेपाली काङ्ग्रेसले त्यसलाई ब्याग बनाएको छैन। नेपाली काङ्ग्रेसले जनताले उठाएका एजेन्डा जहिले पनि सर्वोपरि बनाएर ती एजेन्डामा नेपाली काङ्ग्रेस निचोडमा पुग्ने नेपाली काङ्ग्रेसको अहिलेदेखि होइन, 7 सालदेखि नै नेपाली काङ्ग्रेसले आफ्नो स्थापना कालदेखि नै जहिले पनि जनताले उठाएका एजेन्डालाई आफ्नो सर्वा मुद्दा बनाएको छ। त्यसैले गर्दाखेरिमा नेपाली काङ्ग्रेस साँच्चीकै जनताले यो खराब हो है भनेर ल्याए भने यो खराब हो भनेर नेपाली काङ्ग्रेसले त्यसका निम्ति टुङ्गोमा पुर्याउँछ। अब छानबिन गर्दै जाँदा त्यो चिज कुनै चिज खराब नहुन पनि सक्छ, झट्ट सुन्दा खराब देखिएको पनि हुनसक्छ र त्यसलाई अलिकति सेफ ल्यान्डिङ गर्नुपर्ने, सहजीकरण गर्नुपर्ने वातावरण रहेछ भने नेपाली काङ्ग्रेसले त्यसलाई जबरजस्त यो खराब हो भनेर पनि नेपाली काङ्ग्रेस हिँड्दैन। नेपाली काङ्ग्रेसले कसैलाई न्याय गर्दाखेरिमा अन्याय कसैलाई हुन हुँदैन भन्ने कुरामा पनि सचेत छ। त्यसैले गर्दाखेरिमा सही कुरा, सत्य तथ्य बाहिर आउँदाको बखतमा नेपाली काङ्ग्रेस पछाडि हट्दैन। एकै ठाउँमा एउटै कपमा खान पर्ने भन्ने भन्दा पनि त्यो टी दुईटा कपमा राखेर खान पनि वातावरण मिल्यो भने खान्छ, खाँदै नखान पर्यो भने पनि नेपाली काङ्ग्रेसले नखान सक्छ। नेपाली काङ्ग्रेससँग एजेन्डा, जनताले उठाएको एजेन्डा महत्त्वपूर्ण रहन्छ।
हजुर, यो जुन कोलिसन थियो एकदमै अचानक भएको भन्दा पनि केही बाहिरी शक्तिहरूको यसमा चाहिँ हात छ भन्ने धेरै सुनिन्छ। तपाईँ केन्द्रीय सदस्य, अस्ति भर्खर केन्द्रीय समितिको बैठक पनि बस्यो होइन, त्यसमा पनि यो विषय चर्चामा आएको भन्ने हामीले सुनेका थियौँ। खास यो सरकार बन्नमा चाहिँ हात चाहिँ कसको रहेछ?
अब यो सरकार बनाउने हात त मतदाताको हो। जुन मतदाताले नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई मत हाले र दुईटा पार्टी मिल्दा यथेष्ट बहुमत पुग्छ र नेपालमा देखिएको, संविधानमा देखिएको बाधा अडचनदेखि लिएर केही सहजीकरण गर्न सकिन्छ भन्ने दुईटा राजनीतिक दलका शीर्ष नेताहरूलाई लाग्यो र नेताहरूले निर्णय गर्नुभयो। वास्तवमा यो सरकार परिवर्तन गर्नुको मेन मुख्य त जनता मतदाता नै हुन्। तर पनि राजनीतिक घटनाक्रम अहिले हामीले देखेका छौँ, अफगानिस्तानमा 2021मा त्यहाँका राष्ट्रपतिले देश छोडेको अवस्था, 22मा श्रीलङ्कामा भएको घटना, अहिले बङ्गलादेशको घटना, यो घटनाहरूले गर्दाखेरिमा लोकतन्त्रवादीहरूका निम्ति त्यति सहज घटनाहरू होइनन् भन्ने हामीलाई लाग्छ। र दक्षिण एसियामा यस्ता घटनाहरू अलिकति चलखेल हुनु स्वाभाविक छ। शक्ति राष्ट्रहरूले अलिकति कमजोरहरूलाई एउटा आफ्नो स्वार्थमा हेर्ने वातावरण हरेक ठाउँमा हुन्छ, कहीँ पनि रहन्छ। र त्यस्ता घटनाहरूसँग सचेत रहेर अनि राज्यलाई आफ्ना नेताहरूले आफ्नो देशको परिस्थिति अनुसार राज्यलाई अगाडि बढाउनुपर्छ, यी घटनाक्रमहरूलाई हेर्दा हामी एक हुनुपर्छ भन्ने शीर्ष नेताहरूलाई लागेर आजको यो वातावरण बनेको भन्ने मलाई लाग्छ।
हजुर, अब यो भनिरहँदाखेरि हिजो जति पनि स्वतन्त्रबाट उठेर जितेका मेयरहरू छन्, स्थानीय तहका प्रमुखहरू छन्, त्यसलाई एमाले हेर्ने दृष्टिकोण अलिकति साँगुरो होइन, तिनका विरुद्धमा एमाले पार्टी नै लागेको भन्ने सुनिन्थ्यो। अहिले त फेरि काङ्ग्रेस पनि एमालेसँगै छ। काङ्ग्रेसले अब तिनीहरूलाई गर्ने व्यवहार चाहिँ कस्तो होला होइन? भर्खर मात्र हामी हेरौँ काठमाडौँ महानगरकै प्रमुखमाथि एमाले कसरी सङ्गठनिक रूपमै उत्रिएको थियो होइन। अब काङ्ग्रेससँगै छ, कसरी अगाडि बढ्छ काङ्ग्रेस?
हामीले अत्यन्त स्पष्ट रूपमा सङ्घीयताको निर्माण गर्दा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको संरचना बनाएका छौँ।
र स्थानीय सरकारलाई उनीहरूको हक अधिकार कसरी प्रयोग गर्ने हो भनेर व्यवस्थित तरिकाले दिइएको छ। केही केही थोरै केही ऐनहरू बन्न केही बाँकी छन् र ती ऐनहरू बनाउनु पर्छ र व्यवहारमा कस्तो खालको प्रक्रिया हुँदै जान्छ कार्यान्वयन हुँदाखेरिमा र त्यो कार्यान्वयन प्रक्रियालाई हेरेर अझ परिमार्जित गरेर अझ व्यवस्थित तरिकाले ऐन संशोधन हुनुपर्छ। हतारमा ऐन संशोधन गर्ने, भोलि व्यवहारमा त्यो ऐनले सहजीकरण नगर्ने जनतालाई, किन भन्दा स्थानीय तह भनेको जनतासँग प्रत्यक्ष जोडिने सरकार हो। त्यो प्रत्यक्ष जोडिने सरकारले गर्ने जनतासँगको गर्ने व्यवहार चाहिँ जनतालाई फाइदा नहुने खालको अथवा जनतालाई घात हुने खालको भयो भने झन घातक हुन्छ भनेर यो सरकार, स्थानीय सरकार अथवा यो सङ्घीयता बनिसकेपछि प्र्याक्टिसमा के छ त, कुन कुन कुराहरू गर्न हुँदो रहेछ, कुन कुन कुराहरू गर्नुपर्छ भन्ने कुराको विषयमा छलफल गरेर ऐन संशोधन, ऐन निर्माण गरिदिनु पर्ने केही कुराहरू बाँकी छन्। त्यसैलाई सायद राजनीतिक पार्टीहरूले अलिकति छलफलमा ल्याएर केही कुरेर बसेको अवस्था हो। तर स्थानीय सरकारको आफ्नै सबै अधिकार एकदम निश्चित तोकिएको छ। त्यसैले गर्दाखेरिमा केन्द्रीय सरकारले स्थानीय सरकारलाई कुनै हस्तक्षेप गर्न पर्ने ठाउँ छैन र गर्दैनन् पनि, मलाई लाग्दैन। अब कुनै राजनीतिक दलको स्थानीय सरकारको प्रमुख भयो, राजनीतिक आफ्नो दलले भनेको मान्नुपर्ने उसको बाध्यता एउटा पाटो। स्वतन्त्र स्थानीय प्रमुखहरूको निम्ति त यो त अत्यन्त सहज वातावरण हो। यस्तो सहज वातावरण कसैले कसैलाई हस्तक्षेप गर्ने ठाउँै छैन। उसको आफ्नो क्षेत्राधिकारभित्र बसेर काम गर्ने हो, टेरिटोरी उसको लोकालिटी हो, अनि उसले किन त्यो यताउता भन्नुपर्ने, उसलाई केही आवश्यकतै छैन। त्यसैले गर्दाखेरिमा कुनै पनि राजनीतिक दलले स्थानीय सरकारलाई हस्तक्षेप गर्ने, अप्ठ्यारो बनाउँछ कि भन्ने त्यो कुनै केही कारणै छैन। त्यसैले गर्दा मलाई लाग्दैन। नेपाली काङ्ग्रेसले त्यो कुरा राम्रोसँग बुझेको छ र नेपाली काङ्ग्रेसले स्थानीय सरकारहरूलाई उनीहरूको आफ्नो क्षेत्राधिकारभित्र रहेर जनताको सेवा गर्नमा जहिले पनि हौसला, प्रोत्साहन र एउटा सद्भाव राखिरहन्छ।
हजुर, तर पनि सर्वसाधारणहरू अति सशङ्कित छन्। जति पनि रूपमा भ्रष्टाचारका फाइलहरू खुल्नुपर्ने थियो त्यो पनि खुल्या छैन, होइन? जति पनि काण्डहरू भनौँ न हामीले, ती काण्डहरूलाई चाहिँ बचाउ गर्नको लागि यो दुईटा ठुला दल मिलेर अझ यो लुकाउने हो कि भन्ने एउटा सबैलाई डर पनि छ क्या। तपाईँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो के कस्तो भने कहिलेकाहीँ जनतामा यस्तो खराब भाष्य सिर्जना गरिन्छ, खडा गरिन्छ कि यिनै ठुला दलले अहिलेसम्म सङ्घर्ष गर्दै पञ्चायत राणाबाट, पञ्चायतबाट होइन, अनि माओवादी द्वन्द्वबाट अथवा राजाको निरङ्कुशताबाट जनतालाई आजसम्म अहिले स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न जनता बनाउँदै ल्याएका पार्टी हुन्। यिनले यी भ्रष्टाचारका काण्डहरू कसैले व्यक्तिवादी कसैले कुनै स्वार्थमा गरे भने त्यो कसैले पनि, अझै नेपाली काङ्ग्रेसले, मैले अरू पार्टीको त म त्यति ठुलो जिम्मेवारी के लिन सक्छु र, नेपाली काङ्ग्रेसले जहिले पनि आफ्ना, हेर्नुहोस् त तपाईँहरूले, नेपाली काङ्ग्रेसको खुमबहादुर खड्काले जेल बसेकै हो, गोविन्द राज जोशीको पनि अहिले निर्णय त्यसरी आएको छ होइन, जेपी गुप्ता होइन, चिरञ्जीवी वाग्ले, अहिले बालकृष्ण खाँड, यस लगायत सबैको जुन कुनै पनि काण्ड आउँदा नेपाली काङ्ग्रेसले कहिल्यै पनि ढाकछोप गरेका छैन। दोषीले सजाय भोग्नुपर्छ, निर्दोषलाई कारबाही गर्न हुँदैन भन्ने नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक एउटा सिद्धान्तमा नेपाली काङ्ग्रेस अडिग छ। चाहे यो मान्छे मेरो, त्यो मान्छे मेरो भन्ने कुनै कुरा नेपाली काङ्ग्रेसमा कहिल्यै भएन, हुँदैन पनि। त्यसैले गर्दाखेरिमा यी काण्डहरूमा कसले कुन कारणले को मुसिएको छ, यदि साँच्चीकै सत्य तथ्य गर्दाखेरिमा त्यहाँ छन् भने नेपाली काङ्ग्रेसले त्यसलाई ढाकछोप कहिल्यै गर्दै गर्दैन र त्यो ढाकछोप गर्न भनेर नेपाली काङ्ग्रेसले यो सरकार अथवा दुईटा ठुला दल मिलेको भन्ने यो एकदमै समाजमा ठुला राजनीतिक दलप्रति वितृष्णा फैलाउन तयार गरिएको भाष्य मात्रै हो। वास्तवमा देशका निम्ति अहिले यी ठुला दलको खाँचो छ र कसरी एउटा थायी सरकार बनाउने र जनतालाई कसरी एउटा सर्भिस डेलिभरी गर्ने भन्ने पक्षमा अहिले ठुला दलहरू छन्। त्यसैले गर्दाखेरिमा मलाई लाग्दैन कि यिनी कुनै पनि फाइल लुक्लान् अथवा नआउलान्, नहोला, त्यो लाग्दैन। हिजो पनि नेपाली काङ्ग्रेसले प्रतिपक्ष हुँदा पनि सहकारीको छानबिनका निम्ति समिति चाहिन्छ भनेको समिति छ, आज समितिले काम गरिरहेछ। समितिले काम गर्दा गर्दै सदन अवरोध गरेर उफ्रने कुरा आएन, होइन? हरेक कुरालाई नेपाली काङ्ग्रेसले त उठाएकै छ त,
र झन् तपाईँहरूलाई त सजिलो भयो नि होइन, अहिले त तपाईँहरू आफै सरकारमा हुनुहुन्छ। हिजो प्रतिपक्षमा हुँदा पनि तपाईँले सहकारीकै कुरा जोड्नुभयो, हामीसँग प्रमाण छ भन्नुभएको छ, प्रमाण पनि तपाईँहरूसँगै छ, सत्ताको तालाचाबी पनि तपाईँहरूसँगै छ। ल भनिदिनुहोस्, अब रवि लामिछानेलाई चाहिँ कहिले जेल हाल्नुहुन्छ?
होइन? यो यसो रवि लामिछानेलाई जेल हाल्ने नेपाली काङ्ग्रेसले हाल्ने होइन, कानुनले हाल्ने हो। कानुनमा रवि लामिछाने दोषी ठहरिए भने दोषी ठहरिएको दिन अवश्य लान्छ सरकारले, होइन?
प्रमाणै तपाईँहरूसँग छ भन्नुभएको छ। तपाईँको महामन्त्रीले त अहिले चाहियो भने अहिले छ भनेर त्यत्रो संसद अवरुद्ध गर्नुभएको थियो।
प्रमाण त हामीले त त्यो जति पनि हामीसँग भएका प्रमाण अथवा हामीसँग भन्दा पनि हुनुपर्ने निकायसँग भएका प्रमाणहरू समितिले छानबिन गरिरहेछ। हामीले प्रमाण छ भन्यौँ, त्यो प्रमाण हामीले छ भनेको कसैलाई दोषी देखिएको कुरा समितिले त्यो निर्दोष पनि देख्न सक्छ कि हाम्रो प्रमाणलाई समितिले छानबिन गरेको छ, समितिले नै ती प्रमाण खोजी गरेको छ र भोलि त्यो समितिले दोषी ठहराउँदाको दिन, कानुनले दोषी हो भन्दाको दिन रवि लामिछाने मात्रै होइन, उहाँसँग संलग्न रहेका जो कोही पनि कानुनले सजाय दिन्छ। जेल हाल्नुपर्ने हो कि नजरबन्दमा राख्नुपर्ने हो कि के गर्नुपर्ने हो, अथवा ती पीडित जनताको एक एक दामासाईमा पैसा बाँड्नुपर्ने हो कि घर घरानाबाट, त्यो सबै कुरा कानुन बमोजिम गर्न नेपाली काङ्ग्रेस दत्तचित्त छ र गर्छ।
हजुर, यहाँ नेपाली काङ्ग्रेसमा निकै लामोदेखि समयदेखि सक्रिय हुनुहुन्छ। हिजो तपाईँहरू ठुला दलहरू मात्रै हुनुहुन्थ्यो, अहिले दलभन्दा पनि अब वैकल्पिक शक्ति भनेर नयाँ नयाँ दलहरू आइरहेछन्। यी नयाँ दलहरूलाई चाहिँ यहाँहरूले लामो समयसम्म विभिन्न कालखण्ड तपाईँहरूले भोग्नुभयो, राजनीतिका उतार चढावहरू भोग्नुभयो, यो नयाँ दलको भविष्य अनि नयाँ दललाई तपाईँहरूले कसरी हेरिरहनु भएको छ?
यो एउटा बडो गजबको कुरा सोध्नुभयो। एउटा एलियन भन्छ के, त्यो एलियन भनेको कुन ग्रहबाट आएको, को हो, के हो, भिजन के हो, हिजो कहाँ थियो, भोलि त कहाँ जाने हो, त्यसको मिसन के हो, केही पत्तो नहुने। त्यसै गरेर उदाएको शक्तिहरूलाई हामीले कसरी व्याख्या गर्ने? कुनै एजेन्डामा आएको, कुनै सङ्घर्षमा आएको दलै होइन। त्यसैले गर्दाखेरिमा न मुद्दा छ, न भिजन छ, न गन्तव्य छ। को को हो, कहाँबाट आएको, कहाँबाट आएको, के का लागि आएको त्यो पनि थाहा छैन भन्नेहरूसँग हामीले एउटा राणा शासन फालेर, पञ्चायत फालेर, राजासँग लडेर, त्यत्रो माओवादी द्वन्द्वसँग लडेर, सडकमा बसेर सदन पुनर्स्थापना हुनुपर्छ भनेर नेताहरूले टाउको फुटाएर एउटा मिसनमा पुगेको, एउटा एजेन्डा बोकेको पार्टीले त्यस्तोहरूसँगको कुनै कम्पेयर नै हुँदैन। तिनीहरूलाई हामीले होला अहिलेको हाहुमा जनताले भोट हाल्यो होला नि, एउटा पाटो रह्यो, गणतन्त्रको सुन्दर पक्ष त्यही हो, जनतालाई स्वतन्त्र छ, जनता फेरि पछुताउँछन्, फेरि जनतालाई जो धोका हुन्छ होइन। डेमोक्रेसीमा जम्मा एउटा मात्रै बेफाइदा छ अरे कि 79 फाइदामा एउटा मात्रै बेफाइदा के छ अरे भन्दाखेरिमा जनताले सही मान्छे चुन्न सकेन र मतदान गर्यो भने जनता शिक्षित र सचेत साक्षर भएन, सचेत जनता भएन र उसले नेतृत्व नेता चुन्न सकेन भने त्यो खराब नेताले भोलि त्यो पोलिसी आफ्ना लागि मात्रै बनाउँछ, जनताको लागि बनाउँदैन। फेरि जनता त्यसले आफ्नो फाइदालाई बनाएको पोलिसीबाट जनता मारमा पर्छन् रे कि डेमोक्रेसीको एउटै मात्रै फाइदा। त्यसैले गर्दा नेपालका जनता साक्षर मात्रै भए, शिक्षित भएनन्। अनि सचेतको नाममा रियालिटी के हो थाहा छैन, त्यसै हावामा बगेर सचेत भए जनता। फेसबुकमा आएको अहिलेका सामाजिक सञ्जालमा देखिएका समाचारको भरमा जनताले त्यसैलाई हो गरेर हिँड्न थाले।
त्यसले गर्दाखेरिमा घातक कसलाई हो त भन्दा जनतालाई हो। र हामीले यस्ता पार्टीहरूसँगको हामीले यिनलाई खास कुनै उमै राखेकै छैनौँ। जनताको अविवेकी निर्णयका कारणले उदाएको हो भन्ने मात्रै हाम्रो ठहर हो।
हजुर, पार्टी सरकारमा जान अथवा त्यसमा त जनताकै मतको आवश्यकता पर्ने हो, जबकि तपाईँहरूलाई पनि त्यही जनताले चुन्ने हो। कसरी भन्न सकिन्छ तपाईँहरू हामी चाहिँ एकदम सही, ती चाहिँ गलत? नयाँ पुस्ताले त एउटा नयाँ दल पनि खोजेको होला, तपाईँहरूको विकल्प खोजेको होला, आफूतिर कहिले फर्किनु भएको छैन?
यही एकदम एकदम यही कुरा मैले अहिले पनि भन्दैछु। जनताले, मैले अघि पनि भने नि, एलियन जस्तो कुराहरूमा जनता बहकिनु भएन। एजेन्डा के बोकेको छ, जनताका निम्ति उसले बोकेको एजेन्डा सही हो कि होइन, हिजो उसले जनताका निम्ति के गरेको थियो, हिजोको काम गराइको आधारमा भोलि पनि गर्न सक्छ भन्ने आधार रहने खालको नेतृत्व चयन गर्नु पर्यो के। त्यो नेतृत्व होइन नयाँ हो, नयाँलाई भोट हाल्छु, अथवा हिजो पनि यही अनुहार देखेको आज नि यही अनुहारलाई किन भोट हाल्ने भनेर जनता बहकिँदाखेरिमा आज नेपालले आफूलाई धेरै नै पछाडि धकेलेको छ। अहिले हेर्नुहोस् त, वैदेशिक रोजगारबाट 14 खरब रेमिटेन्स आइसक्यो यो वर्ष। अनि नेपालको वार्षिक बजेट कति छ? 17 खरब। झन्डै रेमिटेन्स बराबरको बजेट प्रस्तुत गर्ने देशमा अनि जनता कस्ता छन् भनेर अनुमान गर्ने समस्या त्यो, अरू केही समस्यै होइन। त्यसैले गर्दा जनता के त भन्दाखेरिमा विदेश बसेका छन्, सामाजिक सञ्जालले के बहकिएको, कहाँ कसको मिसनमा कसले, अघि तपाईँले भन्नुभयो नि कुनै अदृश्य बाहिरी शक्तिले पो यो सरकार चेन्ज गर्यो कि भनेर, त्यस्तै अदृश्य शक्तिले दक्षिण एसियामा हस्तक्षेप गर्न खोजिरहेको छ। सामाजिक सञ्जालहरूमा त्यस्ता म्यासेज फ्याँकिदिएको हुन्छ र अधिकांश बाहिर बसेको जनताले त्यही सामाजिक सञ्जाल हेरेको छ र स्वदेशमा बसेकालाई त्यहाँ मतदान गर्न प्रयोग गरेको छ। त्यसले गर्दाखेरिमा दक्षिण एसियाका कुनै पनि ठाउँमा धेरै समस्या र त्यो सबैभन्दा जटिल समस्या नेपालमा भएको छ। त्यसैले मैले मतदाताले यहाँ हामीलाई पनि यिनै मतदाताले मत दिएर हामी हाम्रा पार्टीहरू अहिले बनेका ठुला पार्टी आएका हौँ र अरू पार्टी पनि त्यही हो। मतदातालाई अन्यथा भनेको होइन, तर मतदाता विवेकी भएनन् भने, विवेक शून्य मतदाता भइदिए भने देशले दुर्गति बेहोर्नुपर्छ।
हजुर, मतदातासँगै राजनीतिक नेतृत्व पनि विवेकी हुनुपर्छ कि पर्दैन भन्ने मेरो प्रश्न हो।
त्यस एकदम सबैभन्दा
तपाईँहरूले चाहिँ जनताले खोजेको चाहिँ तपाईँहरूले दिन नसक्ने, अनि जनता तपाईँहरूले खोजेको जनताले नदिएपछि चाहिँ जनता चाहिँ सचेत भएनन्, सक्षम भएनन् भनेर जनतालाई दोष लगाउन मिल्छ भन्ने मेरो प्रश्न हो।
आज पनि एकदम आज पनि हाम्रो सबैभन्दा ठुलो कुरा नै के हो भन्दाखेरिमा राजनीतिक नेता आजको आवश्यकता जनताको, हाम्रो माटो र हाम्रो भूमिमा रहेका जनताको आवश्यकता के हो त्यो अनुसारको प्लानिङ गर र त्यो अनुसारको इम्प्लिमेन्टेसन हुने योजना ल्याउनु पर्यो भन्ने नेपाली काङ्ग्रेसमा हरेक बैठकमा अथवा अधिकांश समयमा मेरो त एउटै एजेन्डा जहिले पनि त्यही रहन्छ। हामी के गर्छौँ, अमेरिकाले कस्तो पोलिसी बनायो, बेलायतले कस्तो पोलिसी बनायो, अथवा जर्मनले कस्तो बनायो, स्विजरल्यान्डको कस्तो थियो, जापानको कस्तो थियो भनेर पोलिसी हेर्छौँ। जापानको माटोमा बस्ने र जापानको भूमिमा बस्ने जनतासँग हाम्रो माटोमा बसेका जनताको कम्पेयर हुँदैन। त्यसैले गर्दा हामीले हाम्रो पोलिसी बनाउँदा सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो, नेताहरूले नेतृत्वले गरेको गल्ती कहाँनिर हो भन्दा हामीले हाम्रो जनता र हाम्रो देश, हाम्रो माटो अनुसारको हामीले पोलिसी तयार गर्न सकेनौँ र त्यो पोलिसी तयार नभएपछि इम्प्लिमेन्टेसनै त्यो अनुसार भएन। त्यसैले गर्दा जनता र सरकार ठोकिएन। जनता र सरकार भुइँ मान्छे र सरकार नठोकिएपछि के हुन्छ त भन्दा त्यसले विखण्डन ल्याउँछ। आजको अवस्था यही नै हो। भुइँ मान्छे जहाँ दूर दराजमा बसेका जनता छन् उनीहरूसँग ठोकिने खालको पोलिसी अहिले यो सरकारले अथवा राज्यका कुनै पनि सरकारले, जुनसुकै देशका सरकार हुन्, आफ्नो माटो र आफ्नो जनतासँग ठोकिने पोलिसी ल्याएन भने त्यो देशले जनतालाई दिन सक्ने एउटा सर्भिस डेलिभरी गर्न सक्ने कुरा हो, त्यसमा सरकार फेलियर हुन्छ र सरकार फेलियर हुनु भनेको राज्य दुर्गतितिर लाग्नु हो। समस्या यही हो।
यसमा मैले पनि स्वीकार्छु, हाम्रो नेताहरूले अथवा हाम्रो नेतृत्वले हामीले जनतासँग माटोमा आफ्नो भूमिमा बसेका जनतालाई हामीले चाहिने डेलिभरी अथवा चाहिने पोलिसी तय गर्न सकेनौँ। अबको खाँचो भनेको त्यही हो।
हजुर, यहाँहरू केन्द्रीय सदस्य हुनुहुन्छ काङ्ग्रेसको, काङ्ग्रेस ठुलो पार्टी होइन, सत्तामा पनि भएको पार्टी, धेरै कालखण्डमा एउटा ऐतिहासिक रूपमा लडेको पार्टी भनौँ न, एउटा छुट्टै इतिहास स्थापना गरेको पार्टी भन्नुहुन्छ यहाँहरू होइन। तपाईँहरू जस्तो केन्द्रीय सदस्यहरूको कुरा चाहिँ पार्टीमा चाहिँ कतिको सुनवाई हुन्छ,
यस्तो सुनवाई होइन, हाम्रो कुरा सुनवाई हुँदैन भनौँ भने हामीले यथेष्ट कुरा राख्ने समय पाउँछौँ।
यो पनि सोध्न मन लाग्यो क्या मलाई।
सबै सदस्यहरूलाई बराबर टाइम तोकिया हुन्छ होइन, हाम्रा कुराहरू राखेका हुन्छौँ सबैले। तर कति कुराहरू के हुन्छ भन्दाखेरिमा सरकारमा बस्ने र पार्टीमा रहने बिचको तालमेल अलिकति नहुँदाखेरिमा जनतासँग ठोकिने कुनै पनि पोलिसी सरकारले बनाउँछ र पार्टीको केन्द्रीय सदस्यहरूले गरेका हरेक कुराहरू अब नेतृत्व तहले त्यसलाई सरकारसम्म पुर्याउन सक्छ कि सक्दैन भन्ने महत्त्वपूर्ण कुरा हुन्। हाम्रा कुरा कहिलेकाहीँ सुनिन्छन् पनि, तर सुनिँदा सुनिँदै पनि जनता, मैले अघि पनि भने नि, जनताको आवश्यकता अनुसारको पोलिसी नबनेका अवस्थामा कतै हाम्रा कुरा नसुनिएका हुन् कि भन्ने पनि हामीलाई लाग्छ। किन भन्दा म त मेरो आफ्नो त एउटै मात्रै के स्पष्ट के हो त भन्दा जनतासँग टच हुने पोलिसी तय हुनुपर्छ र मात्रै जनताको हितमा राज्य रहन्छ, पार्टीहरू रहन्छन् भन्ने हो। अब राज्य रहनु र पार्टी रहनु भनेको त्यही पार्टीको सरकार छ भने त जनताले त यही पार्टीको सरकार छ, त्यहाँ सरकारमा जाने नेता पनि यिनै हुन् भनेर जनताले बुझ्छ नि त। त्यसैले गर्दाखेरिमा तपाईँहरू केन्द्रीय सदस्य हो, तपाईँले किन ल्याउनु भएन भनेर जनताले त हामीलाई पनि ठड्याउँछ, स्वाभाविक हो। किन भन्दा हामी जस्तै भोलि हामीले पनि सरकारको नेतृत्व गरिन्छ होला हैन। त्यो भाव हुनाले अहिले खासमा समानुपातिक प्रवृत्तिबाट एउटा आएको नेतृत्वले जनतासँग ठोकिन गएन कि, जनताको आवश्यकतालाई महसुस अनुभूति गरेन कि, अलिकति जति पनि हिजो 48 सालतिरको नेतृत्वले सरकारमा गएर जनतासँग लानुपर्ने कुराहरू लगेको थियो, आज त हुन सकेन कि, कतै संविधानमै अप्ठ्यारो त छैन भन्ने हिसाबले पनि अहिलेको यो सरकार बनेको छ। वास्तवमा यो सरकारको एउटा मकसद पनि त्यो पनि हो।
हजुर, अब ठ्याक्कै सरकार बनेको फेरि प्रसङ्ग आइहाल्यो, फेरि मैले जोड्न चाहेँ, यो सरकारको एजेन्डामा संविधान संशोधनको पनि कुरा छ, केन्द्रीय समितिमा चाहिँ यो कुरा उठ्यो कि उठेन?
एकदम उठेको छ। केन्द्रीय समितिले स्पष्ट रूपमा यो सरकार बन्नुको औचित्य का बारेमा केन्द्रीय समितिमा एकदम नेतृत्वसँग आफ्नो धारणा, नेतृत्वले गरेको कुराहरूको धारणा माग्यो। नेतृत्वले यो कारण कुराहरूलाई हो भनेर हामीले सार्वजनिक रूपमै मिडियाहरूमा आइ पनि सकेका छैन सबै कुराहरू। र एउटा चाहिँ यहाँहरूले भनेकोमा मलाई पनि बडो गजब लागेको छ, यहाँले कुरा गरेपछि मलाई नि सम्झना आयो। अधिकांश जनजाति र समानुपातिकबाट कोटामा आउनुभएका केन्द्रीय सदस्यहरूले संविधान संशोधन हुन हुँदैन भनेको कुरा सुन्दा मलाई अलिकति कता कता हामी आफू आफ्नो क्षमता प्रस्तुत गर्न जान डराउँदैछौँ कि जनताका माझमा, मलाई कता कता डर लाग्छ। म त हिजो पनि हेर्नु 70मा चुनावै लडेर आएको मान्छे हुँ। मलाई चुनाव लड्नको कुनै डर भएको मान्छे नि होइन। जनताथिम जानुपर्छ, जनताका पिरमर्का बुझ्नुपर्छ, जनतासँग बुझेर बल्ल म सरकारमा गएर मैले त्यो पोलिसी बनाउनुपर्छ जनताको आवश्यकता अनुसारको भन्ने खालको सोच भएको मान्छे हुँ। तर यहाँ अब समानुपातिकमा आएका कुनै पनि सांसदहरूले भोलि चुनाव लड्न जाने आफ्नो क्षेत्र तय गर्नुभएको छ कि गर्नुभएको छैन? भोलि चुनाव लड्न जाने क्षेत्र तय गर्न नसक्ने अनि सधैँभरि समानुपातिक चाहिन्छ भन्नका निम्ति संविधान संशोधन गर्न हुँदैन भन्नुभयो भने त्यो एकदमै गैर जिम्मेवार कुरा हो। किन भन्दा एउपालि पाएको प्लेटफर्मलाई भोलि त्यसलाई आफूले प्रयोग गर्न सक्ने गरी त्यो प्लेटफर्मलाई सदुपयोग गर्नुपर्छ।
आज सांसद पद पाइसकेपछि भोलि त आफ्नो क्षेत्रमा चुनाव लड्न जानको निम्ति क्षेत्र तय गर्न सक्न पर्यो नि उहाँहरूले, सांसदहरूले। त्यो खालको वातावरण अझै पनि यो समानुपातिक सिस्टमले गरेको देखिएको छैन। त्यसैले गर्दा कतै भोलि समानुपातिक सिस्टम नहुँदाखेरिमा हामीले समावेशी हुँदैन कि, समानुपातिक समावेशी रहँदैन कि भन्ने डर लागेर हो कि केन्द्रीय कमिटीमा त्यो सेक्टरबाट आउनुभएका जो कोहीले पनि संविधान संशोधन चाहिँ आवश्यक छैन भन्ने जस्तो आवाज चाहिँ केन्द्रीय कमिटीमा धेरै उठ्यो। मलाई पनि अलिकति अचम्म लाग्यो लाग्दाखेरिमा, होइन। तर संविधानलाई चाहिँ हामीले समय सापेक्ष संविधान संशोधन हुँदा सबैभन्दा बढी फाइदा कसलाई हुन्छ अथवा जनतासँग जाने प्रतिस्पर्धा गर्ने अवसर पाउँदा सबैभन्दा बढी फाइदा कसलाई हुन्छ भन्दाखेरिमा यो समानुपातिक समावेशीलाई नै हुन्छ। प्रत्यक्ष समानुपातिक समावेशीले प्रत्यक्ष फाइट गर्ने मौका पायो भने त नेतृत्व डेभलप हुन्छ नि त, क्षमताको विकास हुन्छ नि त। आफू नै भिडेर आफू नै लडेर आउँदाको क्षमता र राखिदिएर बसेको क्षमतामा धेरै अन्तर हुन्छ। त्यसैले गर्दाखेरिमा मलाई के लाग्छ भने समानुपातिक समावेशी तर प्रत्यक्षमा जोडिनु पर्यो भन्ने मलाई लाग्छ।
हजुर, अब तपाईँहरू बैठक पनि, अब तपाईँहरूको पार्टीको पदाधिकारी बैठक पनि बस्दैछ, ती बैठकमा चाहिँ कस्ता कस्ता विषयले प्रवेश पाउला जस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो छ, पदाधिकारी बैठक त समय सापेक्ष एजेन्डामा बस्छ र केन्द्रीय कमिटीमा त्यो बैठकको केही कुराहरू हामीले यस्ता कुराहरू तत्काल गर्नुपर्ने थियो, यो कुराहरू गऱ्यौँ भनेर अनुमोदनका लागि आउँछ, होइन। समय सापेक्ष बस्ने, सबै केन्द्रीय कमिटी बसेर निर्णय गर्न नसक्ने अवस्थामा बस्ने पदाधिकारी बैठक हो। त्यो त अपरझट्टै एउटा मिनी बैठक हो, होइन, र केन्द्रीय कमिटीको बैठकले अनुमोदन गर्ने बैठक न हो। त्यो हुँदाखेरिमा समय सापेक्ष आवश्यकता अनुसारका कुराहरू आउँछ। पदाधिकारी बैठक त्यो अनपेक्षित रूपमा अथवा अनावश्यक कुनै कुराहरू जबरजस्त लाद्नका निम्ति बस्दैन।
हजुर, अब हामी अन्त्यतिर छौँ। के भन्नुहुन्छ हाम्रा दर्शकहरूले?
होइन, यहाँहरूको मिडिया मार्फत मेरा आफ्ना कुरा राख्ने अवसर दिनुभयो। मैले नेपाली काङ्ग्रेसको एउटा केन्द्रीय सदस्यको नाताले म आम सबै दाजुभाइ दिदीबहिनीहरूलाई अब यो हरितालिका तीज आएको छ, तीजको अवसरमा म हिन्दू सनातन वैदिक सनातन हिन्दू धर्म हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे पनि हो। हरितालिका तीजको सबै आम दिदीबहिनीहरू र दाजुभाइहरूलाई पनि सम्मान गर्नुपर्छ। उहाँहरूकै दीर्घ सुस्वास्थ्य दीर्घायुको कामना गरेर दिदीबहिनीहरू तिजमा बस्ने, दिदीबहिनीकै चाड हो भनेर भन्ने एउटा खालको भाष्य छ कि यो सबैले सबैलाई सम्मान गर्ने चाडको अवसरको रूपमा हरितालिका तीज, कृष्ण अष्टमी सबै कुराहरूलाई लिउँ। सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
समय र संवादका लागि धन्यवाद यहाँलाई।